हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा मैले जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईहरूले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। र आजको भिडियो हाम्रो राइट सेयर अथवा हकप्रद सेयरसँग सम्बन्धित रहेको छ। हकप्रद सेयर भनेको के हो र यो कसरी जारी हुन्छ र प्रक्रियाहरू के के छन् र हकप्रद सेयर जारी भएको कहाँबाट थाहा पाउने र अहिले कुन कुन कम्पनीले हकप्रद सेयर जारी गर्न लागेका छन्, यी सम्पूर्ण जानकारीहरू चाहिँ मैले आजको भिडियोमा दिने प्रयास गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र आजको भिडियो अब हामी सुरु गर्दैछौँ। सुरुमा चाहिँ के बुझौँ भन्दाखेरि राइट सेयर भनेको के हो भनेर बुझौँ हैन। हकप्रद सेयर भन्छ यसलाई नेपालीमा। र हकप्रद सेयर भनेको चाहिँ विगतमा चाहिँ सर्वसाधारणले सेयर निष्कासन गरिसकेको कम्पनी पुनः साधारण सेयर निष्कासन गर्ने भएमा त्यसरी निष्कासन गरिने सेयरहरू खरिद गर्ने पहिलो हक विद्यमान सेयरवालाहरूलाई प्राप्त हुन्छ र त्यस प्रकारको पुनः निष्कासन गरिने सेयरलाई चाहिँ विद्यमान सेयर धनीहरूको पहिलो हक हुने भएकाले त्यस्तो सेयरलाई चाहिँ हकप्रद सेयर भनिन्छ। र हकप्रद सेयर खरिद गर्ने वा नगर्ने निर्णय चाहिँ विद्यमान सेयरवालाहरू स्वतन्त्र हुन्छन् र विद्यमान सेयरवालाहरू आफूले पहिले खरिद गरेको सेयरको अनुपातमा हकप्रद सेयर खरिद गर्ने अधिकार प्राप्त गर्दछन्। यस्तो खालको सेयरलाई चाहिँ हकप्रद सेयर भनिन्छ। अब सरल भाषामा भन्नुपर्दा चाहिँ राइट सेयर भनेको अथवा हकप्रद सेयर भनेको चाहिँ पुरानो सेयर धनीहरूलाई नै कम्पनीले दिएको नयाँ सेयर किन्नेको विशेष अधिकार हो र जसले चाहिँ उनीहरूको स्वामित्वको हिस्सा कायम राख्न चाहिँ मद्दत गर्दछ। अब यो कसरी जारी हुन्छ त भन्दाखेरि कम्पनीलाई यदि थप पुँजीको आवश्यक पर्यो भने थप पैसा अथवा पुँजीको आवश्यक पर्दा चाहिँ कम्पनीले विद्यमान सेयर धनीहरूलाई प्राथमिकतामा नयाँ सेयर खरिद गर्ने अधिकार दिन्छ, जसलाई चाहिँ हामी राइट सेयर भनिन्छ। र कम्पनीले नेपाल धितोपत्र बोर्डबाट अनुमति लिएर राइट सेयर जारी गर्ने गर्दछ। यो चाहिँ कुनै पनि कम्पनीले चाहिँ यदि राइट सेयर जारी गर्नु पर्यो भने चाहिँ धितोपत्र बोर्डबाट अनुमति लिनुपर्ने हुन्छ र जसले चाहिँ राइट सेयर जारी गर्ने निर्णय गर्छ। र राइट सेयर जारी गर्दा कम्पनीले सेयर धनीहरूलाई चाहिँ सूचना दिन्छ र तोकिएको अनुपात जस्तै 1:1, 1:2 हैन, यसै गरी प्रतिशतमा पनि भन्न सक्छ 10% अथवा 20% हैन। यसरी चाहिँ सूचना जारी गरेर चाहिँ कति जारी गर्दैछ त्यो चाहिँ कम्पनीले जारी सूचनामा दिन्छ। र सेयर धनीको तोकिएको मूल्यमा अब कति रुपियाँमा हुन्छ अथवा अङ्कित मूल्य वा अथवा केही तलमाथि पनि मा चाहिँ अब जारी गर्न सक्छ हैन। आवेदन प्रक्रिया भनेको चाहिँ पुरा भएपछि कम्पनीले चाहिँ नयाँ सेयर जारी गरेर चाहिँ पुँजी वृद्धि गर्छ र राइट सेयर जारी भएपछि कम्पनीको सेयर मूल्य चाहिँ समायोजन हुन्छ ताकि बजार मूल्य स्थिर रहनका लागि चाहिँ राइट सेयर जारी गर्दा चाहिँ पुरानो सेयर धनीले आफ्नो स्वामित्व हिस्सा कायम गर्ने मौका मिल्छ र कम्पनीलाई पुँजी जुटाउन चाहिँ यसले सहयोग गर्दछ। र राइट सेयर जारी गर्दा चाहिँ कम्पनीको सेयर मूल्य कसरी हुन्छ त समायोजन भनेको यो चाहिँ बुक क्लोज पछाडि चाहिँ सेयर मूल्य समायोजन हुन्छ। र समायोजन गर्नुको मुख्य उद्देश्य भनेको सेयर धनीले चाहिँ कुल बजारको मूल्याङ्कनलाई स्थिर राख्नु हो र किनभने राइट सेयर जारी भएपछि कम्पनीको पुँजी र जारी सेयर सङ्ख्या बढ्छ, त्यस कारणले गर्दा चाहिँ यो प्राइस एडजस्ट भन्छ, जसलाई समायोजन मूल्य समायोजन हुन्छ। र मूल्य समायोजन कसरी हुन्छ भन्दाखेरि जस्तै समायोजित मूल्य भनेको चाहिँ समायोजित मूल्य बराबर चाहिँ के हुन्छ भन्दा अन्तिम दिनको बजारको कारोबार, यो चाहिँ कहिले बुक क्लोज छ, अन्तिम दिनको बजारको मूल्य हैन, अनि त्यसपछि प्लस हकप्रद सेयरको मूल्य हकप्रद सेयर प्रतिशत डिभाइड 1 प्लस हकप्रद प्रतिशत हुन्छ हैन। यो चाहिँ समायोजित गर्दा चाहिँ सेयर मूल्य चाहिँ सेयर धनीको कुल लगानीको मूल्य स्थिर रहन्छ र तर प्रति सेयर मूल्य कम हुन्छ भने किनभने सेयर सङ्ख्या चाहिँ बढेको हुन्छ, त्यस कारणले गर्दा चाहिँ यो मूल्य समायोजन हुन्छ। र समायोजन बुक क्लोज मितिको अघिल्लो दिनको बन्द मूल्यको आधारित हुन्छ र यसपछि सेयर बजारमा चाहिँ नयाँ समायोजित मूल्यको कारोबार चाहिँ हुन्छ। यसले चाहिँ बजारमा अचानक मूल्य गिरावट वा वृद्धि रोक्छ र लगानीकर्तालाई उचित मूल्य दिन चाहिँ यसले सहयोग गर्छ। र यसरी राइट सेयर जारी हुँदा चाहिँ सेयरको मूल्य समायोजनले चाहिँ बजारको मूल्यलाई चाहिँ सन्तुलित राख्छ। र राइट सेयरमा लगानी गर्दाखेरि के हुन्छ त, फाइदा हुन्छ कि बेफाइदा हुन्छ त्यो बुझौँ है त। लगानी गर्दा दीर्घकालीन योजना, जोखिम सहन सक्ने क्षमता र बजारको अवस्था अनुसार फरक हुनसक्छ। तपाईँहरूले राइट सेयरमा लगानी गर्दाखेरि चाहिँ जस्तै फाइदा भनेको तपाईँहरूले यसमा चाहिँ दीर्घकालीन रूपमा चाहिँ कम्पनीको मूल्यबाट चाहिँ पुँजीगत लाभ हुन्छ तपाईँहरूलाई होइन। यसै गरी अर्को भने कम्पनीले दिने लाभांश, डिभिडेन्ड अथवा लाभांश तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ राइट सेयरबाट आएको तपाईँहरूले यसरी प्राप्त गर्न सक्नुहुन्छ। र यसै गरी सही कम्पनीमा लगानी गर्दा चाहिँ बजारको उतार चढावबाट पनि तपाईँहरूले चाहिँ फाइदा लिन सक्नुहुन्छ, किनभने बजारको समग्र प्रवृत्ति नै सकारात्मक भएमा चाहिँ मूल्य वृद्धिको सम्भावना हुन्छ होइन। अर्को तपाईँहरूलाई बेफाइदा भनेको चाहिँ बजारको अनिश्चितताले मूल्य घट्न सक्ने जोखिम पनि हुनसक्छ होइन। यसलाई चाहिँ तपाईँले चाहिँ बेफाइदा हुनसक्छ होइन। गलत कम्पनीमा लगानी गर्दा चाहिँ तपाईँहरूलाई घाटा हुनसक्छ। यसै गरी बजारको अल्पकालीन उतार चढावको लगानीको मूल्यमा पनि असर गर्न सक्छ। र हामी सारांशमा के भन्न सक्छौँ भने चाहिँ कम्पनीको दीर्घकालीन लगानी गर्दा फाइदा हुनसक्छ, तर जोखिममा पनि ध्यान दिन चाहिँ आवश्यक छ। अब हामी बुझौँ अहिले चाहिँ कुन कुन कम्पनीले चाहिँ हकप्रद जारी गर्दैछन् त्यो बुझौँ र अहिले कुन जारी भइरहेको छ त्यो पनि हामी बुझ्छौँ। अब भिडियो अन्तिमसम्म हेर्नुहोला। अहिले कुन कुन कम्पनीको चाहिँ राइट सेयर खुलिरहेको छ भनेर त्यही तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। अहिले चाहिँ तपाईँहरूको यो दोर्दी खोला जलविद्युत कम्पनी लिमिटेडको चाहिँ राइट सेयर खुलिरहेको छ। यो चाहिँ तपाईँहरूले मेरो सेयरमा गएर चाहिँ हेर्नुभयो भने त्यहाँ तपाईँहरूले चाहिँ देख्न सक्नुहुनेछ। यो दोर्दी खोला जलविद्युत कम्पनीको राइट सेयर यो चाहिँ 1:1 राइट सेयर खुलेको हो, यो चाहिँ खुलिरहेको छ। तपाईँले यदि यो दोर्दी खोला जलविद्युत आयोजना कम्पनीको चाहिँ यदि तपाईँले बुक क्लोजभन्दा अगाडिसम्म बुक क्लोजसम्म होल्ड गर्नुभएको थियो भने तपाईँले चाहिँ यसमा चाहिँ राइट सेयरमा आवेदन दिन सक्नुहुनेछ र तपाईँहरूले यसमा चाहिँ 100 रुपियाँमै अङ्कित मूल्य 100 रुपियाँमै तपाईँहरूले राइट सेयर चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँले बुक क्लोजसम्म होल्ड गर्नुभएको छ भने तपाईँले चाहिँ यो राइट सेयर चाहिँ भर्न सक्नुहुनेछ, किनकि राइट सेयर चाहिँ भर्नै पर्ने हुन्छ। यदि तपाईँले अब राइट सेयर नभर्ने हो भने चाहिँ तपाईँहरूले बुक क्लोजभन्दा अगाडि नै बेच्नुपर्ने हुन्छ, किनकि बुक क्लोज पछाडि चाहिँ यसको चाहिँ मूल्य समायोजन भएर मूल्य घट्ने भएकाले चाहिँ तपाईँहरूले राइट नभर्दा चाहिँ तपाईँलाई चाहिँ ठुलो घाटा हुन पनि सक्छ। त्यसकारण तपाईँले चाहिँ बुक क्लोजसम्म होल्ड गर्नुभएको थियो भने तपाईँले चाहिँ राइट सेयर भर्नै पर्ने हुन्छ र आफूलाई चाहिँ नाफा कमाउनको लागि त्यसबाट प्रतिफल लिनको लागि। र अब छिटै अब अर्को company Sun Nepal life insurance कम्पनीले पनि छिटै अब यो राइट सेयर निकाल्दैछ। यो चाहिँ 1:0.27 को चाहिँ राइट सेयर निकाल्दैछ। यो चाहिँ लाइफ इन्सुरेन्स सेक्टरको चाहिँ तपाईँहरूले चाहिँ यो कम्पनी रहेको छ। यो कम्पनीले पनि छिटै तपाईँहरूको यो राइट सेयर निकाल्दैछ। यो पनि तपाईँहरूले नोट गरेर राख्नुहोला। आफूसँग कुन कुन कम्पनी छ ती कम्पनीको बारेमा चाहिँ जानकारी लिएर राख्नुपर्ने हुन्छ। राइट दिँदैछ कि के गर्दैछ कि र राइट सेयर भर्न चाहिँ छुटाउनुहुन्न। राइट सेयर भर्दा छुटाउँदा यदि तपाईँले अब राइट सेयर नभर्ने हो भने बुक क्लोजभन्दा अगाडि नै बेच्नुपर्ने हुन्छ र यदि राइट भर्ने हो भने चाहिँ तपाईँले पछि चाहिँ बुक क्लोज पछि यदि तपाईँले बेच्नुहुन्छ भने तपाईँलाई चाहिँ घाटा लाग्न सक्छ। राइट सेयर नभरिकन तपाईँले यदि त्यो कम्पनी बेच्नुहुन्छ भने तपाईँलाई चाहिँ घाटा लाग्न सक्छ। अब विभिन्न कम्पनीहरूको चाहिँ तपाईँको राइट आउँदैछ, त्यसमा राइट आउँदै गरेको चाहिँ जस्तै बाराही हाइड्रो पावर लिमिटेड रहेको छ, यो चाहिँ 1:1 को राइट सेयर आउँदैछ। यसै गरी शिवश्री हाइड्रो पावर यो 1:1 रहेको छ। यसै गरी सानिमा जिआइसी इन्सुरेन्स लिमिटेड यो 10:2.5 को आउँदैछ। यसै गरी अर्को भनेको तपाईँको सिडिइबी होल्डिङ लिमिटेडको यो पनि आउँदैछ। यो इन्भेस्टमेन्ट सेक्टर अन्तर्गतको हो। यो 1:0.545 रहेको छ रेसियो चाहिँ। यसै गरी अर्को भनेको बुद्धभूमि नेपाल हाइड्रो पावर को लिमिटेड रहेको छ। यो हाइड्रो पावर सेक्टर अन्तर्गत 1:1 नै रहेको छ। यसै गरी अर्को भनेको तपाईँको पाइपलाइनमा रहेको भनेको अर्को नेपाल ट्युब वेल लिमिटेड, यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको हो। यो 1:2 को राइट सेयर आउँदैछ। यसै गरी अर्को रहेको छ प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स, यो लाइफ इन्सुरेन्स सेक्टरको अन्तर्गतको हो। यो 1:0.17 रेसियोमा आउँदैछ। यसै गरी छ्याङदी हाइड्रो पावर लिमिटेडको आउँदैछ, यो हाइड्रो पावर सेक्टर अन्तर्गत 1:1। यसै गरी वरुण हाइड्रो पावर कम्पनी, यो नि हाइड्रो पावर सेक्टरको 1:1। यो Joshi hydro power development company limited 1:0.65 आउँदैछ। यसै गरी Rapti hydro and general construction limited, यो हाइड्रो पावर अन्तर्गत 1:1 को आउँदैछ। यसै गरी Khani Khola hydro power company limited, यो नि 1:1। यसै गरी Terhathum power company limited 1:1। People power limited, यो हाइड्रो पावर सेक्टर अन्तर्गतकै हो र यो चाहिँ 1:0.5। यसै गरी एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको पनि आउँदैछ, यो 1:0.42। यसै गरी नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको यो नन लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गतको पर्ने कम्पनी हो, यो 10:4 आउँदैछ। यसै गरी प्रभु इन्सुरेन्स लिमिटेड, यो नन लाइफ इन्सुरेन्स अन्तर्गतको हो, यो पनि 1:0.5015 को रेसियोमा आउँदैछ। यसै गरी युनाइटेड अजर इन्सुरेन्सको पनि नन लाइफ इन्सुरेन्स सेक्टर हो, यो 1.015। यसै गरी रिभर फल लिमिटेडको हाइड्रो पावर, यो 1:1 को रेसियोमा चाहिँ यो राइट सेयर आउँदै गरेका कम्पनीहरू हो। यो तपाईँहरूले चाहिँ यो लिस्ट यो कुन कुन कम्पनीको आउँदैछ भनेर चाहिँ तपाईँहरूले सेभेनमा गएर त्यहाँ राइट सेयर भन्ने सेक्सनमा त्यहाँ राइट पाइपलाइन र राइट एप्रुभ भन्ने हुन्छ, त्यहाँ गएर तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। र यी कम्पनीहरूको चाहिँ राइट सेयर आउँदैछ। तपाईँहरूको यी कम्पनीहरू तपाईँहरूसँग छ भने या होल्ड गर्ने कि सेल गर्ने तपाईँहरूको निर्णय आफैले लिन सक्नुहुनेछ। र हाइड्रो पावर कम्पनीहरूको राइट सेयर निकाल्दाखेरि चाहिँ सुरुमा चाहिँ तपाईँको यो एजिएमबाट पास हुनुपऱ्यो। एजिएमबाट पास भइसकेपछि विद्युत नियमन आयोगबाट पनि पास हुनुपऱ्यो। त्यसपछि सेवनले एप्रुभ गरेपछि मात्र तपाईँहरूले चाहिँ अनि त्यसपछि मात्र आउने हो। तपाईँहरू यो राइट सेयर चाहिँ तपाईँहरूले सजिलै आफ्नै मोबाइल अथवा कम्प्युटरबाट तपाईँहरूले मेरो सेयर मार्फत चाहिँ सजिलै चाहिँ तपाईँहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ र आवेदन दिएर तपाईँहरूले चाहिँ यो राइट सेयर चाहिँ भर्न सक्नुहुनेछ। राइट सेयर भर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ बुक क्लोजसम्म चाहिँ त्यो जुन कम्पनीले राइट सेयर निकाल्दैछ त्यो कम्पनीले चाहिँ होल्ड गरेको हुनुपऱ्यो। यदि बुक क्लोजभन्दा अगाडि नै सेल गर्नुभयो भने चाहिँ तपाईँले राइट सेयर भर्न पाउनु हुँदैन। र यी तपाईँहरूलाई यो जानकारी दिएँ मैले राइट सेयरको बारेमा, कसरी जारी हुन्छ, कुन कुन कम्पनीले चाहिँ जारी गर्न लागेका छन्, कुन कुन पाइपलाइनमा छन् र कुन कुनको चाहिँ एप्रुभ भइसकेको छ र कुनले चाहिँ अहिले जारी गर्दैछ। यी सम्पूर्ण कुराहरू मैले आजको भिडियोमा जानकारी दिएँ। र भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने तपाईँहरूले चाहिँ नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ र यस्तै जानकारीमूलक भिडियोहरू अरू पनि आउनेछ। आजको लागि यति नै। हस् त, धन्यवाद। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार।